दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छीको उसको भाइसँग उनीहरूको बिछोड भएपछि त यता कुरा गर्न आइरहेको हुन्छ र उसको गर्लफ्रेन्डले चाहिँ ए के गरेको ब्रेकअप भयो भन्छ। अनि एक अर्काले खुब माया गर्छु भन्थ्यो, यति साह्रै छुटिसक्यो भन्छ। अनि खोइ के भयो त्यस्तै त भयो नि भन्छ। अनि उसको साथीले के कारणले चाहिँ छुट्यो त, तिमीले त नछोडे पनि हुन्थ्यो, कति ह्यान्डसम थियो, तैँले त्योसँग केटासँग बिहे गरेर ह्यान्डसम पनि त्यो गाउँको एक नम्बरको ह्यान्डसम भएको थियो भन्छ। अनि उसको गर्लफ्रेन्डले चाहिँ एक नम्बरको होइन, एक नम्बरकै छुतिया पनि हुन्छ, अलिकति नराम्रो हुन्छ, गोक्ते पनि भन्छ। म त जति राम्रो अनुहार छ तर ऊ भन्नेको थिएँ, तर पनि ऊ त्यो गलत रहेछ, त्यसले त पहिले बिहे गरिसकेको रहेछ भन्छ। अनि त्यस्तो केटासँग म कसरी बिहे गर्नु त आफै भन् त भन्छ। अनि उसको साथीले my God हो र, ह्यान्डसम त छ त, उहाँको त गरिसकेको क्या हो भन्छ। अनि खोइ के गर्यो गरिसकेको रहेछ भन्छ। अनि भनेपछि त त्यो त खत्रै रहेछ, त्यसो भने ठिकै गरिस् त्यसो भने त, अन्त त्यो बिहे गरेको भने कसरी थाहा पाइस् त भन्छ। अनि कसरी थाहा हुने नि, उसकै भाउजूले भनेको, मैले पनि थाहा त्यसै हो नै भन्यो भन्छ। अनि ए हो भन्छ उसको साथीले चाहिँ, त्यस्तो होइन भनेर भनेन, अनि फकाउन त खोजेको तर म फकिनँ भन्छ। त्यसको बुढी चाहिँ कहाँ गएछ त तिमीलाई माग्न आएको भन्छ। कहाँ भन्छ, छोडिसक्यो अरे, उसको सम्बन्ध टुक्यो, एक वर्ष माग्न आएको नि, त्यही भएर सम्बन्धै छुट्टिएपछि त हो तँलाई के को आपत्ति, बिहे गर त्योसँग केटासँग गर भन्छ। अनि होस् भन्छ उसको गर्लफ्रेन्डले चाहिँ, बिहे गरेर पनि के गर्नु त्यो भन्छ। अनि फेरि उसको बोयफ्रेन्ड आइपुग्छ र छोड्दिनँ हो छोड्दिनँ, मेरो बिहे गर्दै छोड्दै बिहे गर्दै छोड्ने मान्छे हो र भन्दै ऊ आइपुग्छ। चम्मक बा एउटासँग सम्बन्ध बिग्रियो भन्दामा अर्कोसँग सम्बन्ध जोड्नै नपाइने हो र, मैले धेरैसँग थिएँ, मबाट गल्ती भयो, मैले त्यतिखेर मान्छे चिन्न सकिनँ, मैले आफ्नो गल्ती स्वीकारेँ र हिँडिसकेँ, उसँग त्यति माफ पनि मागिसकेँ, तर पनि तिमीले उसले पछि शान्तिसँग कुरा गरिरहेछौ, आखिर मलाई बिर्सिनु नै रहेछ भने कसैले के गर्नु बिर्सिनु मिल्दैन, मेरो पारो नचाहिँदो नचाहिँदो कुरा किन गर्नुपर्ने भन्छ। उसको गर्लफ्रेन्ड कहिले नगर्नु, मैले त यही भनेको मात्रै हो भनेर के पायो भन्छ बोयफ्रेन्डले। म नजिक छैन हुन भन्छ, कि टाढा भइसक्यो मान्छे बिचमा साथीसँग किन कुरा गर्नु पर्यो, मलाई केटाकेटीको बानी मन पर्दैन, टाढा भइसकेपछि पनि साथीहरूको बटुल्ने कुरा काटेर बस्ने के पारा हो भनेर ऊ रिसाउँछ। मसँग टाढो हुनु छ, चुपचाप लागेर टाढा हुने, न मेरो बारेमा कोहीसँग कुरा काट्ने होइन भन्छ। अनि उसको साथीले त्यो कुरा काटेको त थिएन, उसले आफैले भनेको, मैले भने दोष नदिनुहोस् न, त्यतिमा हेर्नुहोस् मान्छे रिसाएर हुँदैन क्या भन्छ। अनि रिसाएको सुहाउँदैन भन्दैमा को रिसाएर हाँसेर बस्न सक्छ, ओइ सुन अरू कुरासँग म कुरा थाहा छैन, आइन्दादेखि मेरो नाम कसैको अगाडि लिने होइन भन्दै छु, मैले त साह्रै सोझी केटी रहेछ भनेर भाउजू जस्तो भयो भने छोरी चाहिँ असिलो रहेछ भनेर सम्बन्ध अगाडि बढाउन खोजेको थिएँ, तर त तेरो बाउभन्दा गएको गुजेको रहेछस् भन्दै रिसाउँछ। मैले चाहिँ मेरो गल्ती छ, सत्य कुरा मैले पहिले भनिनँ, बिचारीले कति तनाव भइरहेको होला भनेर एकचोटि भेटेर सम्झाउनु पर्यो भनेर फकाउनु आएको, तर सम्बन्ध अगाडि बढाउनु पर्ला भनेर सोचेर आएँ, यहाँ आएर निर्णय गरेको, तर हुँदा हुँदा पनि कसैले पनि यसरी आएन, मेरो कुरै काटेर बसेरहेछस् भनेर उसले रिसाउँछ। उसको बोयफ्रेन्ड चाहिँ तिमीसँग माफ माग्नु त म त बेकार रहेछ, म आइन्दा मेरो नाम कहिले पनि नलिन्छ, मेरो साथीहरूबारे केही कुरा खोजेको भन्यो भने म त्यसको विषयमा मलाई केही पनि थाहा छैन भनेर झारिदिनु, मेरो लागि त्यो मरिसक्यो भनिदिनु, तर ए पहिले पनि बिहे भइरहेछ त, ऊ त एक नम्बरको घुसघुसे रहेछ भनेर साथीहरूको अगाडि बदनाम नगर्नुहोस् भनेर ऊ भाग्यो। अनि उसको गर्लफ्रेन्डले ए उसले फकाउन खोजेको भने त मेरो नआइज है म भनिदिएको छु भन्छ। के म उसको साथीले म तैँले भन् भनेर भनेको थिएँ र तैँले आफूले कुरा निकाल्छ, आफ्नो बोयफ्रेन्डले ढङ्ग छैन अरूलाई दोष दिन्छ भनेर उनीहरू दुईजना झगडा हुन्छ। र भन्दा त म धेरै धेरै ढङ्ग छ, म त यस्तो रिसाउने बनाउने थिएँ, म पछि पछि लगाएर पनि ऊ खुट्टा समाएर माफ मागेर पनि मलाई नै माया गर्ने मलाई नै फकाउने भनेर बनाइदिन्थेँ। यस्तो ढङ्ग नभएकोले यस्तो ह्यान्डसम केटासँग लभ गरेर कसरी सम्बन्ध टिकाउन सकेको, अरूले मलाई त्यसो प्रपोज गरेको भए म जान्थेँ, म बनाइदिन्थेँ आफ्नो भन्छ। अनि त्यतिखेर रिसाउँछ, अर्कैको बोयफ्रेन्डलाई खसाउन सक्छस् भन्छ, तँलाई त छोडिसके के गर्नु अब त चाहियो भने त तेरो बोयफ्रेन्ड त म पट्याउनु पनि सक्छु भनेर फुर्ती लाउँछस् भनेर ऊ जान्छ। हवस् त, आजको भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।